नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। संघीय सरकारले अनुदान र राजस्व बाँडफाँटमा गरेको रकम कटौतीका कारण प्रदेश सरकारको बजेटमा असर परेको छ। प्रदेशहरू आत्मनिर्भर हुन नसकिरहेको बेला सामान्यकरण, सशर्त समपूरक र विशेष अनुदान प्रदान गर्नुपर्ने संघीय दायित्व समेत कमजोर भइरहेको छ। यसले प्रदेशको औचित्य पुष्टि गर्ने गरी योजना कार्यान्वयनमा कतै समस्या त बनाउने छैन। आजको समाचारमा राजस्व बढाउने योजनामा रहेको सुदूरपश्चिमले करको दरमा हेरफेर, कर्णालीको बजेटमाथि सांसदहरूको मिश्रित प्रतिक्रिया लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आन्तरिक राजस्वको हिस्सा बढाउन सुदूरपश्चिम प्रदेशको बजेटमा करको दायरा र दरमा हेरफेर, टाँगा र विद्युतीय रिक्सामा समेत कर लगाउने योजना। रूपन्देहीको खरमाउलो गर्मीमा ज्येष्ठ नागरिकहरू राष्ट्रिय परिचय पत्रको लागि लाइन बस्न बाध्य, परिचय पत्रको काम पालिकाबाटै सहज बनाउन माग। दाङको 5 हेक्टर क्षेत्रफलमा फैलिएको बेतबाँसको वनबाट फर्निचरका सामग्री निर्माण, वन समूहको उपभोक्तालाई फर्निचर निर्माणको तालिम प्रदान। गाजाको शरणार्थी शिविरमा इजरायलको अर्को आक्रमण, बालबालिका सहित 17 जनाको मृत्यु, सरकार विरोधी प्रदर्शनमा 8 जनाले पक्राउ। र युरोकप फुटबलमा आज राति 3 खेल हुँदै रोमानियासँग युक्रेनले सामना गर्ने बनाउँदा बेल्जियम विरुद्ध स्लोभाकिया मैदानमा उत्रिँदै। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यक्रम मार्फत प्रदेशको स्रोतको संरचनामा आन्तरिक राजस्वको हिस्सा बढाउन करको दायरा विस्तार र दरमा हेरफेर गरेको छ। करको दायरा विस्तार गर्न साधन स्रोत, जनशक्ति व्यवस्थापन एवं कानुनी व्यवस्था भइ नसकेका स्थानीय तहमा टाँगा, अटो रिक्सा, विद्युतीय रिक्सामा समेत कर लगाउने व्यवस्था गरेको छ। सवारी साधन कर दस्तुर र शुल्कमा केही संशोधन गरिएको छ। प्रदेशभित्र विद्युतीय सूचना प्रणालीमा आधारित राइड सेयरिङ एप मार्फत सार्वजनिक सवारी साधन प्रयोग गरी सेवा दिने संस्थाको दर्ता र नवीकरण र दुई पाङ्ग्रे सार्वजनिक सवारी साधन कर सम्बन्धी नयाँ व्यवस्था गरिएको छ। सामुदायिक तथा साझेदारी वनको आन्तरिक तथा बाह्य बिक्री वितरणबाट हुने आम्दानीमा लाग्ने बिक्री शुल्कलाई क्रमशः 10% र 25% कायम गरिएको छ। निजी तथा साझेदारी व्यवसायलाई औपचारिक अर्थतन्त्रको परिधिमा ल्याउन प्रोत्साहन गर्दै दर्ता तथा नवीकरण दस्तुरलाई कम गरिएको छ। प्रदेश सरकारको कुल आयको संरचनामा आन्तरिक राजस्व परिचालनको हिस्सा 4.26% मात्र रहेको छ। संघ सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको अंश 70.4% रहेको अवस्थामा प्रदेशको स्रोत संरचनामा आन्तरिक राजस्वको हिस्सा बढाउन कर तथा गैर करको दायरा विस्तार गरी दरमा हेरफेर गरिएको बजेट वक्तव्यमा उल्लेख छ। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि छलफल सुरु भएको छ। कर्णाली प्रदेशसभाको बैठकमा भाग लिँदै राजस्व र व्ययको वार्षिक बजेटमाथि छलफल सुरु भएको हो। छलफलको प्रारम्भमा भाग लिँदै प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य राजीव विक्रम शाहले कर्णाली प्रदेशले आफ्नो आन्तरिक राजस्व वृद्धिमा ध्यान नदिई परनिर्भरतातर्फ उन्मुख भएको आरोप लगाउनुभयो। बजेट विनियोजन प्रक्रिया दुर्गमैत्री नभएको भन्दै उहाँले राजधानी केन्द्रित बजेट विनियोजन प्रणालीले गलत संस्कारलाई प्रश्रय दिने बताउनुभयो। सत्तापक्षी दल नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य मंगल बहादुर शाहीले बजेट विनियोजन विभेदकारी भएको टिप्पणी गर्नुभएको छ। उहाँले कालीकोट, जुम्ला र मुगु जिल्लाको कुल बजेट 20 करोड 65 लाख रुपियाँ हुँदा वीरेन्द्रनगरको 24 करोड 56 लाख रुपियाँ हुने गरी वितरण प्रणाली असन्तुलित भएको बताउनुभयो। यसलाई सच्याउन शाहीको माग रहेको छ। सत्ता साझेदार नेकपा एमाले कर्णाली प्रदेशसभा दलका प्रमुख सचेतक टेकराज परसाईले बजेट सारमा सकारात्मक र जनमुखी आएको र प्रभावकारी कार्यान्वयन अपरिहार्य शर्त हुनुपर्ने बताउनुभयो। भैरहवाको खरमाउलो गर्मीका कारण जनजीवन निकै प्रभावित छ। तर जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा भने राष्ट्रिय परिचय पत्र बनाउन 90 वर्ष उमेरका ज्येष्ठ नागरिकलाई चर्को गर्मीमा लाइनमा बस्नुपर्ने बाध्यता छ।
सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा वृद्ध वृद्धाको भिड लाग्ने गरेको छ। नागरिकता, राहदानी सिफारिस लगायत नियमित कामसँगै राष्ट्रिय परिचय पत्रका लागि ज्येष्ठ नागरिकहरू थपिएपछि प्रशासनमा सेवाग्राहीको भिड बढेको छ भने चर्को गर्मीमा घन्टौं लाइन बस्नु पर्दा ज्येष्ठ नागरिकले निकै शास्ति भोग्नु परेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा पछिल्लो एक हप्ता यता सेवाग्राहीको भिड बढेको हो। भिड बढेपछि कार्यालयले बिहान 8 बजेदेखि नै सेवा सुरु गरेको बताए पनि 90 वर्षसम्मका ज्येष्ठ नागरिकहरू दिउँसो 12 बजेको चर्को घाममा पालो पर्खिएर परिचय पत्र बनाउन बाध्य रहेका छन्। पालो लगाउन बिहान 7 बजे नै जिल्ला प्रशासन कार्यालयमा पुगे पनि कतिपय सेवाग्राहीले भने कागजात नपुगेको भन्दै फिर्ता हुनु परेको गुनासो गरे।
इलाकामा गयो त्यस्तै भिड छ, यहाँ चाहिँ भैरवा आयो प्रशासनमा आयो त्यस्तै भिड छ। अनि अझ बुढाबुढी ज्येष्ठ नागरिकहरूलाई यस्तो घाममा ल्याएर यहाँ लाइन लाएर अनि दिनभरि बसेर हुँदैन, अनि फेरि घर फर्केर आऊ भोलि आऊ।
बुढाबुढीलाई चाहिँ सहुलियत गर्नुपर्ने हो, अलग लाइन हुनुपर्ने हो, केही सुविधा चाहिँ छैन। के गर्नु अब चाहिँ भनेर लागेन, हामीहरूले भनेको लाग्दैन। अब उनीहरूको तजबिज हो, अब के गर्नु, यस्तै।
जेठ असारको तराईको टन्टलापुरे घाममा खुला आकाशमुनि घन्टौं लाइनमा उभिएर पालो पर्खिँदा चक्कर लागेर ढल्ने अवस्थामा पुगेको सेवाग्राहीहरूको गुनासो छ। जिल्ला प्रशासन कार्यालयले भने सेवा प्रवाहलाई चुस्त बनाउन तथा सकेसम्म एक दिनमै सेवा दिने गरी काम अगाडि बढाइएको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले उल्लेख गर्नुभयो।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले चाहिँ राष्ट्रिय परिचय पत्रको सेवालाई चाहिँ बिहान 8 बजेबाटै सुरु गरेको छ र तयार भएर आएको राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्य हामीले चाहिँ ज्येष्ठ नागरिकको चाहिँ सहजताका निम्ति र यो भिडको अथवा अत्याधिक सङ्ख्याको वैज्ञानिक व्यवस्थापन गर्नका निम्ति 2 बजे पछि मात्रै चाहिँ कार्ड वितरण गर्ने व्यवस्था गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट दैनिक 350 बढी परिचय पत्र बन्ने गरेको छ। तर साउनभित्रै सबै ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र मार्फत सामाजिक सुरक्षा भत्ता दिने सरकारको तयारीपछि परिचय पत्र बनाउनेको भिड बढेको हो। ज्येष्ठ नागरिकलाई सहज हुने गरी परिचय पत्र बनाउनतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
सरकारले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा ज्येष्ठ नागरिकको भिड लागेको छ। स्थानीय प्रशासनले सेवालाई कसरी व्यवस्थापन गर्नुपर्ला भनेर आज हामीले केही सेवाग्राहीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सहज त अब भर्खरका त आउन जान सक्नुहुन्छ, अप्ठ्यारो छैन। यो बुढा मान्छेहरू अब अन्तिममा अब आजसम्म नेपाली नागरिकता हुनुभयो, त्यही नागरिकताले काम चलाइदिए भए हुन्थ्यो। त वृद्ध भत्ताको लागि सबैले दुःख पाउनु भएको छ, तर यो 70बाट माथिकोलाई त दुःख नदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
गर्नुपर्छ नि, वडाबाट हुने कामलाई चाहिँ यहाँ दुःख दिइरहेछन्। यो नम्बरको लागि मात्रै यहाँ आउनु पर्ने त होइन नि त।
पहिला त वडा वडामा जानुपर्छ, खटाएर त राम्रो हुन्थ्यो जनताको लागि। त्यहाँ नपठायो भने सर एउटा यहाँ सामियाना हुन्थ्यो, राम्रो हुन्थ्यो।
यही नागरिकताले भइरहेछ त फेरि राष्ट्रिय परिचय पत्र त्यो वृद्धहरूलाई किन चाहियो? तिनीहरू कहाँ जाने हुन्?
घर दैलोमा सरकार भन्ने यदि हो भने त सकिन्छ भने वडा वडाबाट, यदि त्यो पनि सकिन्न भने कमसेकम पालिका स्तरमा चाहिँ यो चाहिँ वितरण गरिदिने एउटा यस्तो चाहिँ मेकानिजम बनाइदियो भने अलिकति नागरिकहरूलाई जनताहरूलाई सहज हुन्थ्यो कि भन्ने मेरो एउटा बुझाइरहेको छ।
अब यस्तो गाउँमा लाइन लाग्नु परेछ होइन, वडा वडामा गरिदियो भने त सजिलो हुन्थ्यो।
हामी अब गाउँपालिका हो हजुर, अब गाउँपालिकामा गएर गाउँपालिकामा दियो भने हामी उतना अम्मोबाट यहाँ आउनु पर्थेन होला, यति घाम खान पर्थेन।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्।
तर आशा छ। चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अत्यधिक गर्मी बढेपछि 2-3 दिनका लागि बन्द गरिएका दाङका विद्यालय अझै खुल्न सकेका छैनन्। गर्मीमा कमी नआएपछि जिल्लाका केही पालिकाहरूले बिहानी सत्रमा पढाइ सुरु गर्न थालेका छन् भने केही पालिकाहरूले विद्यालय बन्द थप गरेका छन्। घोराही उपमहानगर, लमेही नगरपालिका, गढवा गाउँपालिका लगायतले 5 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। तुलसीपुर उपमहानगरले भने तापक्रम नगर्दासम्म आजदेखि बिहानी सत्रमा पढाइ सुरु गरेको छ। जिल्लाका अन्य पालिकाहरूले पनि विद्यार्थीको अनुकूलता हेरेर कतै विद्यालय बन्द नै गर्ने निर्णय गरेका छन् भने कतै बिहानी सत्रमा पढाइ सुरु भएका छन्। दाङको पहाडी गाउँपालिका बङ्गलाचुलीमा भने विद्यालय नियमित रूपमा सञ्चालन भइरहेका छन्। शैक्षिक क्यालेन्डरमा व्यवस्था नभएको समयमा गरिएको विद्यालय बन्दलाई वर्षे बिदाको बिदाबाट मिलान गरिने पालिकाहरूले बताएका छन्। दाङमा 5 हेक्टर क्षेत्रफलमा बेतबाँसको वन फैलिएको छ। यही वनबाट प्राप्त हुने बेतबाँसबाट फर्निचरका सामग्रीहरू बनाएर आय आर्जन गर्न थालिएको छ। वन समूहका उपभोक्तालाई बेतबाँसको फर्निचर बनाउन समेत सिकाइएको छ।
दाङ बड्का घुम्ना निवासी अनुषा चौधरीलाई गाउँ छेउमा रहेको बेदबाँसको वनको महत्त्वको बारेमा खासै चासो र जानकारी थिएन। होस् पनि कसरी, त्यो बेदबाँसबाट सामग्री बनाउने गरिएको थिएन। घना जङ्गलको रूपमा परिणत भएको त्यो वनमा सितिमिति पस्न सक्ने अवस्था पनि छैन। तर अहिले अनुषालाई त्यो वनको बेदबाँसबाट फुलदानी, टोकरी, मुडा, टेबल बनाउन सक्ने सिप प्राप्त भएको छ। हातमा सिप भएपछि बेदबाँसका सामग्री बनाएर आइआर्जन गर्न सक्ने हिम्मत उहाँमा जुटेको छ।
सिप जब हमार हाथ में आए तो हमरी आगे बढ़ना मौका मिलत, बहुत कुछ सीखना मौका मिलत, घरे में बैठ के कुछ नहीं मिलत नहीं।
राप्ती नदीको किनारमा बेदबाँसको वन छ। 5 हेक्टरमा फैलिएको यो वनमा रहेको बेदबाँसको उपयोग गर्न सकिएको थिएन। करिब 10 वर्षसम्म सामुदायिक वन नवीकरण नहुँदा खेर गइरहेको बेदबाँसलाई विभिन्न सामग्री बनाउन थालिएको छ। बेदबाँसको सदुपयोग गरेर फर्निचर बनाएर आयार्जन बढाउन सकिने भएकाले यसलाई प्राथमिकतामा राखिएको डिभिजन वन कार्यालय देउखुरीका प्रमुख राजु छेत्रीले बताउनुभयो।
5 हेक्टरमा क्षेत्रमा फैलिएको बेतबाँसको वन क्षेत्रबाट चाहिँ र मेटेरियलबाट 25 लाख, फर्निचर बनाइसकेपछि 50 लाखको आय आर्जन गर्न सकिने। यसरी रोजगारीको रूपमा हेऱ्यौँ भने पनि हामीले प्रतिदिन एकजनालाई चाहिँ 100,000 रुपियाँ रोजगारी दियौँ भने पनि 5000 मेन्डेज चाहिँ यसले रोजगारी दिन सक्ने सम्भावना देखिन्छ।
दाङ जिल्लामा बेदबाँस रोपेर हुर्काइएको सामुदायिक वनमध्ये घुम्ना सामुदायिक वन पहिलो स्थानमा छ। 1 हेक्टर क्षेत्रफलबाट कम्तीमा 10,000 किलो बेदबाँस उत्पादन गर्न सकिने, प्रति किलो 50 रुपियाँको दरले मात्र बिक्री गर्ने हो भने वार्षिक 25 लाख रुपियाँ समूहले आम्दानी गर्न सक्ने देखिएको छ। स्थानीय सरकारले बेदबाँसबाट बनेका फर्निचरको बजारीकरणमा ध्यान दिनुपर्ने माग पनि राखिएको छ। लमै नगरपालिकाका प्रमुख जोगराज चौधरीले बेदबाँसबाट निर्मित सामग्रीको बजारीकरणका लागि स्थानीय सरकारले सहजीकरण गर्ने बताउनुभयो।
बजारीकरण खोजिदिन यो प्रतिबद्ध गर्छौँ र यो कसरी प्रोत्साहन यसलाई गर्न सकिन्छ त्यो हामी हमेसा नगरपालिकाले गर्नेछ र बजारीकरण यसलाई पनि हामीले हेर्ने गर्छौँ।
वनलाई उपभोक्ताको आयार्जन र जीविकासँग जोड्न यस्तै नवीनतम कामलाई प्राथमिकतामा राख्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समयमा मनसुन सुरु नभए पनि यतिबेला किसानलाई पानीको जोहो गरी बर्के धान रोप्नको लागि ब्याड राख्ने चटारो छ। यसरी ब्याड राख्ने किसानले पुरानो र रैथाने धानको बिउ भने लगाउन छाडेका छन्। रोग किरा कम लाग्ने र स्वादिलो मानिने स्थानीय जातको धान लोप हुने अवस्थामा पुगेको छ।
डेढ दशक अघिसम्म ठूला फाँटसँगै टारी खेतहरूमा प्रशस्त मात्रामा लगाइने रैथाने जातका धानका बिउहरू अहिले लोप हुने अवस्थामा पुगेका छन्। उन्नत र हाइब्रिड जातको बिउ सहज रूपमा उपलब्ध हुन थालेपछि खाँदा मिठो र रोगकिरा कम लाग्ने स्थानीय जातको धानको बिउ रोप्ने प्रचलन हराउँदै गएको हो।
पहिला अब हामीले लोकल धान लाउँथ्यौँ र अहिले हामीले अब हाइब्रिड धान लाइन्छ। त्यो थोरै पानीमा धेरै फल्ने, धेरै छिटो छरितो हुने, छिटो त्यो धेरै समय पानी नचाहिने, त्यस कारणले धेरै फल्ने, धेरै पराल हुने, त्यस कारणले गर्दाखेरि हामीले अहिले गोरखनाथ धान लाइन्छ हाइब्रिड।
पाल्पाको अन्न भण्डार मानिने माडी फाँटसँगै अन्य फाँट र टारी खेतहरूमा अहिले हाइब्रिड जातकै धानको बिउ रोप्ने प्रचलन बढेको छ। लामो समय एकै जातको धान रोप्दा उत्पादन घट्ने र उन्नत जातको बिउ लगाएपछि छिटो उत्पादन लिन सकिने हुँदा स्थानीय जातको धान रोप्न छाडेको किसानको भनाइ छ।
पुरानो जातमा चाहिँ अलिक कम फल्ने, दाना कम लाग्ने र नयाँ धानमा चाहिँ दाना बढी लाग्ने। फेरि हामीले जानेर हो या नजानेर हो अलिक 2 वर्ष या 3 वर्षपछि रोग लाग्ने।
किसानले थोरै समयमा पाक्ने र बढी फल लाग्ने तथा लागत समेत कम लाग्ने हुँदा रैथाने जातको बिउ लगाउन छाडेर हाइब्रिड धानतर्फ आकर्षित भएको बताएका छन्। कृषिमा आधुनिकीकरणसँगै बिउ र प्रविधिको विकास हुँदै जाँदा रैथाने बालीहरू लोप हुने अवस्थामा पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
होइन, किसानलाई अब थोरै लागतमा धेरै उत्पादन चाहिने भए हुनाले यो नयाँ भेराइटीहरू, खास गरेर उन्नत भेराइटीहरू जसको बिउ पनि राख्न सकुन्, त्यस्तो भेराइटीहरू किसानहरूले खोजिरहेका छन्।
पाल्पामा माडी फाँट, रामपुर, अर्गली, झडेवा, बाँसटारी लगायतका फाँटसँगै टारी खेत गरी झन्डै 8000 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती हुँदै आएको छ। तर यी फाँटहरूमा रैथाने जातहरू बर्मेली, अनदी, जर्नेली, आमझोते, हंसराज, झिनुवा लगायतका जातका धानहरू लोप हुने अवस्थामा पुगेको किसानले बताउँछन्। लोप हुने अवस्थामा पुगेका रैथाने जातको बालीहरू संरक्षणका लागि स्थानीय तहहरूले विशेष योजना अघि सार्नुपर्ने किसानको माग छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
बाजुराको बुढीनन्दा नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालयको भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। भवन नहुँदा प्रहरीले पालमा बस्नुपर्ने बाध्यता रहेको इलाका प्रहरी कार्यालय बुढीनन्दाले जनाएको छ। इलाका प्रहरी कार्यालयको आफ्नै भवन नहुँदा कोल्टी विमानस्थलमा रहेको एउटा पुरानो थोत्रो भवनमा कार्यालय सञ्चालन गरिरहेको छ। इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षकको नेतृत्वमा 35 जना प्रहरी रहेका छन्, तर भवनमा बस्ने ठाउँ नहुँदा केही प्रहरी पालमा बस्ने गरेका छन् भने केही बजारमा भाडामा बस्ने गरेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताउनुभयो। जग्गा नहुँदा भवन निर्माणको लागि बजेट व्यवस्थापन हुन नसकेको प्रहरीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। खोप लगाउने उमेर समूहका सबै बालबालिकालाई खोप लगाइसकेपछि आज पालिका खोप समन्वय समिति कोहलपुरले कार्यक्रम आयोजना गरेर पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेको हो। जिल्ला खोप समन्वय समितिका संयोजक समेत रहेका जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र बहादुर कार्कीले कोहलपुरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्नुभएको हो। प्रमुख कार्कीले खोप लगाउने उमेर समूहका कुनै पनि बालबालिकाहरू खोपबाट वञ्चित हुन नहुने बताउनु भएको छ। नगर प्रमुख पूर्ण प्रसाद आचार्यले अभियानलाई दीर्घकालीन बनाउने सवालमा नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य गाजापट्टिको नुसेरात शरणार्थी शिविरमा इजरायलले गरेको आक्रमणमा बालबालिकाहरूसहित 17 जनाको ज्यान गएको छ। यो क्षेत्रमा इजरायलले रातभर बम आक्रमण गरेको थियो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार विरुद्ध हिजबुल्लाह र हमासले निरन्तर प्रदर्शन गर्ने क्रममा इजरायली प्रहरीले प्रदर्शन रोक्न आक्रमण गरेको छ। इजरायलको आक्रमणबाट रफाहमा सहायता ट्रकको पर्खाइमा रहेका कम्तीमा 9 जना प्यालेस्टाइनीको पनि ज्यान गएको छ। अरू धेरै गम्भीर घाइते भएका छन्। यसैबीच त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले गाजामा इजरायली आक्रमणपछि शरणार्थी शिविरमा भएको छुट्टा छुट्टै आक्रमणमा 17 जना प्यालेस्टाइनी मारिएका बताएका छन्। इजरायली प्रहरीले गैराती जेरुसलेममा प्रधानमन्त्री नेतान्याहुको घरबाहिर सरकार विरोधी प्रदर्शनमा कम्तीमा 8 जनालाई पक्राउ गरेको छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज 18.76 अङ्कको गिरावट देखिएको छ। नेप्से परिसूचक 0.89% घटेर 2076.49 को बिन्दुमा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि खुम्चिएको छ। आज 318 कम्पनीका 95,44,734 किता सेयर 58,119 पटक खरिद बिक्री हुँदा 4 अर्ब 5 करोड 57,37,884 बराबरको कारोबार भएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक रातो देखिएको छ। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज राति 3वटा खेल हुँदैछन्। पहिलो खेल समूह ईबाट रोमानिया र युक्रेनको खेल जारी रहेको छ। दोस्रो खेलमा समूह ईबाटै बेल्जियम र स्लोभाकिया भिड्ने भएका छन्। यो खेल राति 9:45 बजे फ्र्याङ्कफर्ट स्टेडियममा हुनेछ। आजको तेस्रो खेल अस्ट्रिया र फ्रान्स बीचमा हुनेछ। यो खेल राति 12:45 बजे मर्कुर स्पेल एरिनामा हुनेछ। गएको शुक्रबारदेखि सुरु भएको 17औं संस्करणको प्रतियोगिता आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। प्रतियोगितामा 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। प्रतियोगिता 10वटा रङ्गशालामा खेलाइनेछ भने फाइनल खेल बर्लिनको ओलम्पिक स्टेडियममा हुनेछ। अब मौसम समाचार। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानमा साथै मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आन्तरिक राजस्वको हिस्सा बढाउन सुदूरपश्चिम प्रदेशको बजेटमा करको दायरा र दरमा हेरफेर, टाँगा र विद्युतीय रिक्सामा समेत कर लगाउने योजना। रूपन्देहीको खरमाउलो गर्मीमा ज्येष्ठ नागरिकहरू राष्ट्रिय परिचय पत्रको लागि लाइन बस्न बाध्य, परिचय पत्रको काम पालिकाबाटै सहज बनाउन माग। दाङको 5 हेक्टर क्षेत्रफलमा फैलिएको बेतबासको वनबाट फर्निचरका सामग्री निर्माण, वन समूहका उपभोक्ताले फर्निचर निर्माणको तालिम प्रदान। गाजाको शरणार्थी शिविरमा इसरायलको अर्को आक्रमण, बालबालिका सहित 17 जनाको मृत्यु, सरकार विरोधी प्रदर्शनमा 8 जनाले पक्राउ। र युरोकप फुटबलमा आज राति 3वटा खेल हुँदै रोमानियासँग युक्रेनले सामना गर्ने, बेल्जियम विरुद्ध स्लोभाकिया मैदानमा उत्रिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।